निर्मल निवासमा कम्युनिस्ट नेताहरू र नेपाली काङ्ग्रेसका नेताहरूले राजासँग दर्शन भेट लिएका छन्। आधिकारिक रूपमै भने हो मैले चाहिँ। हिमालयको काखमा, काठमाडौँ उपत्यकामा दलाई लामा। चीनले चाहिँ अब चाहिँ नेपालको वस्तुस्थिति बुझ्यो। 17 साल किन दोहोरिएर छ भन्ने बल्ल कुरा बुझ्दै आयौँ। केही न केही घटना घट्छ भनेर यो बारे इन्डियालाई थाहा छ, चाइनिजलाई थाहा छ, अमेरिकनलाई थाहा छ।
नेपालको राजनीतिमा देखिएको यो पछिल्लो घटनाक्रम, दरबार हत्याकाण्डको विषय, निर्मल निवासमा पुराना दलहरूको सक्रियता, प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि इन्डियाको जमिन मिचेको छ भन्नु, सुस्तामा इन्डियन सुरक्षाकर्मी प्रवेश गर्नु र नयाँ दलाई लामाको विषयमा इन्डो अमेरिकाले नेपाललाई केन्द्रित गर्नु, यसका पछाडिका कारण, उद्देश्य र परिणामको विषयमा पत्रकारिता क्षेत्रमा 5 दशक यता निरन्तर मुलुकको राष्ट्रिय राजनीति, विशेष गरी परराष्ट्र मामिलामा कलम चलाउँदै आइरहनुभएका वरिष्ठ पत्रकार, प्राध्यापक, लेखक, राजनीतिक विश्लेषक पी खरेलसँग कुराकानी गर्दैछु। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
नेपालको राष्ट्रिय राजनीतिमा यो पछिल्लो समय दरबार केन्द्रमा रहेको देखिन्छ। दरबारका कुराहरू चाहिँ अहिले उठिरहेका छन्। दोस्रो पटक नवनियुक्त गृहमन्त्री सुधन गुरुङले पनि यो दरबार हत्याकाण्डको विषयमा चाहिँ छानबिन गर्नुपर्छ, त्यसको फाइल खोल्नुपर्छ भन्ने सन्दर्भ उठान गरेका छन् र भित्री सूचना अनुसार सुन्नमा आएको छ काङ्ग्रेस र कम्युनिस्टका नेताहरू पनि राजा समक्ष भेटिरहेका छन्, निर्मल निवास धाइरहेका छन् भन्ने कुरो आएको छ। यो राजा अहिले केन्द्रमा हुनुको कारण, राज संस्था केन्द्रमा हुनुको कारण र यो जो पछिल्लो सङ्केतहरू देखिएको छ यसलाई कसरी हेर्न सकिन्छ, यसको लक्षण उद्देश्य चाहिँ के देखिन्छ खास?
अब यो दरबार हत्याकाण्डको छानबिन फेरि गर्ने भन्ने चाहिँ पहिलो निर्णय सुधन गुरुङ दोस्रो पटक गृहमन्त्री भएपछि आयो। अब त्यहाँ दुई थरी मान्छे देखियो। दुई थरी भन्दाखेरि आम जनताको कुरा गरे होइन मैले, नेताहरू नै जसले मसित नि कुरा गरेका छन् विभिन्न दलका। अब त्यहाँ दुई लाइन के देखियो भने एउटा चाहिँ यो स्टन्टबाजी हो, किनभने अस्ति भएको त्यत्रो ठुलो घटना 24 गतेको अहिलेसम्म नआउने, 24 गते सिंहदरबार जलाएको कुरै अगाडि नआउने, त्यहाँका अपराधी को हुन्, त्यसपछि 550 निवासहरू र सरकारी भवनहरू ध्वस्त भएका, सिंहदरबार सर्वोच्च, प्रधानमन्त्री कार्यालय, राष्ट्रपति भवन इत्यादिको नआउने, स्टन्टबाजी हो कि भन्ने एक थरी रहेछन् ठुल्ठुला नेताहरू विषय। अर्कोले होइन, किनभने कारवाही नै हुँदाखेरि त जहिले पनि गृहमन्त्री पढ्या हुन्छ। जस्तै 63को आन्दोलनपछि पनि गृहमन्त्रीलाई, राजाको समयको गृहमन्त्रीलाई त उहाँ नजरबन्द गरेर जेल राखेको हो नि त, त्यो बेलाको सञ्चार मन्त्री पनि राखेको हो, इत्यादिले राखेको हो नि त। भन्दाखेरि अहिले दरबार हत्याकाण्डमा त गृहमन्त्री यहीँ काठमाडौँमा भएका, त्यो बेलाका अधिराज कुमार ज्ञानेन्द्र काठमाडौँ बाहिर भए जस्तो त होइन नि त, यी त यहीँ नै छन् भने। अनि अस्तिको गत भदौको समयमा पनि गृहमन्त्री जो थिए अहिले त आयोगको रिपोर्टमा पनि होइन र, अर्को सरकारी छानबिन आयोग गौरीबहादुर कार्कीको आयोगले पनि नाम त उल्लेख गरेको छ। भनेपछि रामचन्द्र पौडेलको किन नहुने भन्ने। अनि रामचन्द्र पौडेल पहिला धर्मनिरपेक्ष भने पछि गएर फिटफिटी भएछ, मैले अब भारतीय नेताहरूलाई भेट मिलाइदेऊ, अब चाहिँ हिन्दू राष्ट्रको कुरा नउठाइकन राजनीति अगाडि नबढ्ने हो भनेर मैले तपाईँहरूलाई भने। हुन पनि त्यसको केही महिनापछि त उहाँ योगी आदित्यनाथसित यिनी र मिनेन्द्र रिजाल भेटेर दङ्ग परेर सोसियल मिडियामा राखेका थिए फोटो नै भेटे। यिनी त्यस्ता हुन्, मौका अनुसारको हिँड्ने। अब यिनलाई पनि यिनी मात्र चाहिँ होइनन्, यिनलाई पनि त्यहाँ छानबिनमा इत्यादिमा राख्छन् भन्ने रहेछ। अब निर्णय के गर्छन् थाहा भएन, किन यही गर्छ भन्ने छैन। र यो सरकारले ठाउँ ठाउँमा अब चाहिँ त्रुटि देखिन थाल्यो। युवा भन्ने आफू निकटका आफूले चिने जानेका लाई नियुक्ति दिने, यिनीहरूको दाउ त्यो देखियो। त्यसले बढीमा 6 महिना लाग्छ। यिनीहरू चाहिँ अनुभवहीन व्यक्तिहरू ल्याउने, कहिले भिसी बाहिरको कहिले दियो भने उहाँ फलानु युनिभर्सिटीको भन्ने, त्यसै दिने। बाहिरको भन्दैमा हुने भए त सबैलाई बाहिरकै दिइन्थ्यो नि। अरू नियुक्ति पनि आफू निकटका बाहेक नदिने, ठ्याक्कै देखिए अनुभव नभएका। अनि के देखियो भने हिजो सरका सर लायो, उहाँ भिसी भन्यो, डिन भन्यो भने अहिले त यी डिन र भिसी त हामीले पो नियुक्ति गर्ने नि, हिजो यसो गर्थ्यौँ भनेर अहिले आफै जान्ने जस्तो गर्ने। हिजो चाहिँ आफू उहाँ नर्स भएर हिँडिरहेको, अनि आफूले उहाँ निर्देशकलाई नमस्कार नमस्कार गरे, अहिले त यो पोजिसनमा आएँ मैले निर्देशन दिने भएँ भने जस्तो गरेर हिँड्ने देखियो। हिजो यहाँ यसो माइक लिएर हिँडिरहेको थिएँ, अनुभव थियो भने अहिले सल्लाहकार भएर हिँडिरहेको देखियो। इत्यादि कारणले अब त्यो अहम पनि देखिन थाल्यो, अनुभवहीनता पनि देखिन थाल्यो। त्यसकारण सरकारले अहिले पनि निर्वाचित भइसकेपछि निर्वाचित भइसकेका नेताहरूमा चाहिँ एकमुष्ट रूपमा त शैक्षिक योग्यता त अहिलेको मन्त्रीहरूमा छ पहिलाको भन्दा, पहिला पहिलाका क्याबिनेटमा। तर शैक्षिक योग्यता मात्र त सबै थोक होइन। अनि उनीहरूको योग्यता भन्दा शैक्षिक त अरूको पनि छ, खालि यिनीहरूको पपुलर म्यान्डेट छ। त्यस कारणले याद गर्नुपर्छ, गर्लान्। अब जहाँसम्म त्यो स्टन्टबाजी होइन भने सुधन गुरुङको यो सही कदम हो। अब त्यहाँ त्रुटि किन देखियो? त्यो देखिएपछि मदन भण्डारीको, बरु मदन भण्डारीको त एमाले नै यत्रो वर्षसम्म राजनीति गरे हो, मदन भण्डारीको हत्या भयो इत्यादि भनेपछि उसले त रात दिन गुनासो गरेको छ र जनमानसबाट पनि छानबिन होस् भन्ने गरेको छ भनेदेखि अब मदन भण्डारीको दुर्घटना हुँदाखेरि सोमनाथ प्यासी उनीहरूको हत्या भयो भन्दाखेरि ड्राइभर जो थियो त्यो ड्राइभरको त पछि हत्या भयो नि त, होइन, वर्षौँपछि हत्या दिन दहाडै भयो। अब त्यसको कुरै नउठाउने, किन उठाएन भन्दाखेरि यो के हो यकिन भन्न सकिँदैन। तर यिनीहरूले चाहिँ छेउपुच्छर केही पनि भेट्दैनन्, केही पनि गर्न सक्दैनन्, केही हुनेवाला छैन। मैले देखे यही हो। कोसिस त त्यो गर्ने भने केही पनि गरे हुँदैनन्। अनि दलहरूलाई ल्याउने, दलहरूलाई कारवाही गर्ने इत्यादि भन्ने हो भने गरे चाहिँ हामी जस्तो त मैले आशा नगरे पनि गरेँ भने त त्यसलाई त अपराधीलाई भेट्नु त ठुलो काम हो नि त। त्यस कारणले हेरौँ मात्र भन्छु म चाहिँ। केही समय त हामीले उनीहरूलाई शङ्काको सुविधा दिनै पर्यो, हेरौँ। तर एउटा गरेन भने त आइहाल्छ 2 महिना 4 महिना 6 महिना, अनि धिक्कार छन्। अनि यो अन्तिम रहेछ तिमीहरूको चुनाव ठाने हुन्छ, अधिकांश हार्छन् अर्कोमा चाहिँ। किन यो जग बसिसकेको छैन, यो रासोपाको जग बस्न त धेरै समय लाग्छ। 2/3 बहुमतको सरकार भयो, युवाहरूले जिते भयो, तर सम्झिनुपर्छ कि 8-10 वर्ष अगाडि पनि छिटो उम्रने रुख राखेको हो नि त फुटपाथमा, उहाँ दरबार मार्गदेखि लिएर यहाँ कालीमाटीसम्म होइन। पछि त हावाहुरीले सुई सुई ढाल्यो नि त। किन त्यसले त्यो रुखको जरा त फैलिन पाएको थिएन, नफैलिने खालको पर्यो। अनि पछि अर्को रुख राखे। तिमीहरू पनि त्यो जरा दरिलो पार्नलाई आफ्नो एक्टिभिटीले देखाउने हो। कामना गरौँ गर भनेर, तर भएको छैन, स्टन्टबाजी नहोस्, यो बाहेक अरूमा आफूले भन्ने छैन। निर्मल निवासमा चाहिँ मान्छेका ताँती लागेका हुन्। कम्युनिस्ट नेताहरू र नेपाली काङ्ग्रेसका नेताहरूले राजासँग दर्शन भेट लिएका छन् है। केही महिना यता चुनाव अगाडि पनि, चुनावको लगत्तै अगाडि पनि, पछि पनि। अब शेरबहादुर देउवा पछिल्ला समयमा चाहिँ उनले राजासित भेट्न खोजेकै हो, तर उनले चाहिँ नेपालमा होइन विदेशमा भेट्ने भने हो। राजा ज्ञानेन्द्र विदेशमा किन भेट्थे र है? भेट्ने भए त यहीँ भेट्ने हो नि, उनी त त्यस्तो आफू त उहाँ विदेश नगएर बसेका मान्छे होइन। भनेदेखि शेरबहादुर देउवाले हो, यो काङ्ग्रेसजनले बुझुन्, शेरबहादुरले पनि बुझुन् कि यो धेरैलाई थाहा छ, तिम्रो दलकाले थाहा नपा।
मैले थाहा पाउनु भने सयौँहरूले थाहा पाउनु हो, र यो आधिकारिक रूपमै भने हो मैले चाहिँ। अब अहिले पछिल्लो समयमा चाहिँ जेनजी आन्दोलनपछि राजा भएको भए त यस्तो हुँदैन थियो, मलाई यस्तो हुन गयो भनेर गुनासो हङकङबाटै गरे हो। यो त काङ्ग्रेस जनहरूलाई नि थाहा छ है, उनको पक्षकालाई। र पछिल्लो पटक काङ्ग्रेसमा तीव्र गतिमा हिन्दू राष्ट्र र राज संस्थाको पुनर्बहाली भन्ने छ। तर यहाँका केही देशप्रेमी स्वतन्त्र विश्लेषकहरू, तिनीहरूको हैसियत राम्रो भएका देशप्रेमी भनेको छु मैले, त्यसमध्ये कोही चाहिँ वामपन्थी झुकावका, कोही चाहिँ वामपन्थी नै, उनीहरूको एक स्वर भने मैले चिनेका 25-30 जनाले छुट्टै छुट्टै है, कहिले 2-3 जना कहिले 2-3 जनामा भन्दाखेरि, र केही राजावादीहरू पनि यो हिन्दू राष्ट्र भनेर यो मुद्दा किन जबरजस्ती राख्ने, किनभने यो आरएसएसले यो मुद्दा अगाडि सार्यो, राज संस्थाको पनि यहीसित जोडिदिएपछि फाइदा हुन्छ, अनि हिन्दू राष्ट्र नेपालमा आउँछ, अनि राजाको मुद्दा त अनि ओह्रालो लाग्छ भन्ने एउटा पक्ष त्यहाँ छ, अनि त्यसको डिजाइन हो भन्ने यहाँ छ। म आफैलाई पनि यो होला भन्ने लाग्यो, के कारणले भनेदेखि यत्रो वर्ष भइसक्यो केले रोक्यो त भन्दाखेरि हिन्दू राष्ट्र मात्र गर्दा नमिल्ने हो, देशप्रेमीहरूले वास्ता नगर्ने भए, किनभने राजा ज्ञानेन्द्र त त्यसै पपुलर छन् नि, हिन्दू राष्ट्रसित किन त्यो पुच्छर गाँसेको भन्ने वामपन्थीहरू पछिल्ला दिनमा पनि राम्रै नाम चलेका केही बुद्धिजीवीहरू, केही सांसद भइसकेका मान्छेहरूले मैसँग गरेका छन्, उनी त्यसै पपुलर छन् नि। त्यस कारणले जनतामा विभाजन किन ल्याउने विभिन्न धार्मिक समुदायहरूमा? त्यसै पनि नेपालको परिचय हिन्दू राष्ट्र भन्ने छँदैछ। त्यस कारणले पहिलो मुद्दा राज संस्था राख, त्यो गर्यो भने एकीकृत हुन्छ। अनि भावी दिनमा नेपालीहरूले चाहिँ हिन्दू राष्ट्र भन्नुपर्छ भने नि भन्ने नि फेरि, तर त्योसित नगाँस, किनभने यो आरएसएसको भरमा परेका धेरै नेपालीहरू छन्, तिनीहरू त्यहाँ पर्दाखेरि उसको दाउ यही हो, किनभने नेपालमा नेपाली भारतीय जनता पार्टी खडा गर्ने नाम त्यही दिए पनि अर्थोक दिए पनि भने एउटा जनता पार्टी भन्यो, अगाडि कुनै नाम राख्यो, नेपाल राख्यो, राष्ट्रिय भन्यो, के राख्यो, त्यो राखेर हामी त्यहाँबाट जित्छौँ र नेपाल जम्मै हाम्रो मुठीमा हुन्छ भनेर त उनकै नेताहरूले भने हो, अमित शाह सहितले नेपाली केहीले भनेका छन् पहिला। तर यो परिप्रेक्ष्यमा कुरा आएको छ। तर देउवाले अहिले झलझल्ती सम्झे, पहिला भेट्न पनि खोज्या हो, खालि बाहिर भेटौँ भने किनभने यहाँ नेपालमा थाहा हुन्छ भनेर हो उनलाई दचको भएको। हुन त नेपालभित्र नै भेट्नलाई प्रशस्त त्यहाँ ठाउँ हुन्छ, सेक्युरिटीको आँखा मजाले छल्ने ठाउँ त मै सिकाइदिन्छु, मै राम्ररी फेलै नखाने गरी है। तर अब त्यो भएछ। अनि राजा ज्ञानेन्द्र चाहिँ म बाहिर गएर मलाई भेट्नु छैन भनेपछि त्यतिकै रोकियो। पछि पश्चाताप चाहिँ अब देउवाहरूलाई भएको छ। अब अहिले उनी हङकङदेखि अलग भए। अब धेरै कङ्ग्रेस जनमा चाहिँ एउटा हल्ला के रहेछ भने उनलाई चीनले संरक्षण दिएर हङकङमा राखेको छ, केही पैसा पनि त्यहाँ ट्रान्सफर गरेको छ चीनमै, किनभने अमेरिकाले आफूलाई प्रयोग गर्यो गर्यो अनि कन्डम प्रयोग गरेर जस्तो प्रयोग गरिसकेपछि उसले वास्तै गर्दैन भन्ने भएकोले उनी चाहिँ अहिले हङकङमा अलग भएका हुन् भन्दा रहेछन् काङ्ग्रेसकै सांसद भइसकेका मान्छेहरूले। एकजना त अहिले सांसद छन्, एकजना चाहिँ। त्यस्तो अवस्थामा गतिविधि बढेको हो। मैले हेर्दाखेरि एउटा शेखर कोइरालापट्टिका केही व्यक्ति र त्यहाँ चाहिँ कोइराला फ्यामिलीमा शेखरले त्यहाँ आँटै गरेनन्, कहिले यता कहिले उता गरे, उनले गरे भए उनको राजनीति हैसियत पनि बढ्थ्यो, डिसिजनै गर्न नसक्ने भए भन्ने एउटा त्यो रहेछ एउटा। अब अहिले हेर्दाखेरि झन् केमा गएको छ, सात सातजना जो चुनाव लड्न नसक्ने बा हारेका जम्मै 70 नआएका प्रकाश मानसिंह, कृष्ण सिटोला, शेखर, शशाङ्क यस्ताबाट त हुँदैन, पूर्णबहादुर खड्का गइसके, यिनीहरूको दिन गइसके। अब दिन भनेको अरू युवा कङ्ग्रेस र चित्त बुझिने नबुझे पनि कङ्ग्रेसको लागि त गगन थापाको विकल्प छैन अहिलेको लागि त, किन उनको ब्याकग्राउन्ड पनि छ, जुझारू पनि छन्। नेपाली कङ्ग्रेसले आफूलाई चाहिँ जेमा बल ठानेको थियो त्यो बल उनमा छ, उनी जुझारू छन्, उनले कुरा गरे सबै ठिक छ, यहाँमा मैले भने होइन, तर उनी नै हो, उनीहरूकै पल्ला भारी पनि छ र त्यो समूहबाट केही कुरा नेपाललाई चाहिँ अब पहिलेकै दृष्टिले हेर्ने होइन, राष्ट्र डुब्न लाग्यो भन्ने चाहिँ निष्कर्षमा उनीहरू गएको मलाई पनि जानकारी छ। त्यसैले गगनले चाहिँ नयाँ सोच राखेको छ भन्ने छ। अब त्यो नयाँ सोचमा ट्रेडिसनली जे कङ्ग्रेसको धारणा थियो त्यो होइन भने मलाई, त्यो भनेको मतलब त उही राज संस्था उही बिपीले अन्तिममा जे भने हो त्यही नै देखियो, घुमाई फिराई अन्तिम हुन त बिपीले पनि कहिले के कहिले के भनेको थियो, अन्तिममा त त्यही देखियो, त्यतातिर ढल्केको छ। अनि महासमितिमा पनि त्यो कुरा गइसकेको। अब शङ्कर भण्डारी यिनीहरूले त पहिलेदेखि कुरा गरे, अहिले तीव्र गतिमा उनीहरू लागिरहेछन् है। र अहिले जो नेपाली कङ्ग्रेसभित्रका सांसद छन् त्यहाँ पनि केही चाहिँ दिनदिनै एक आपसमा भेटेर अब चाहिँ यो मुद्दा नबोलिकन हामी त अर्को चुनावमा बिलाउँछौँ, त्यसकारण हामी अगाडि जाउँ अब। र हाम्रो हातबाट गइसकेपछि ब्यालेन्सिङ फोर्स चाहिँ राजै हुन्, उनी आयो भने अनि सेनाको पनि मोराल बुस्ट हुन्छ। अब त सेनाले बन्दुकै नउठाउने भयो, बन्दुकै नउठाइकन वाहवाही पाएको हो, अस्ति त हाई हाई पाएको हो। अब प्रहरी त अब बन्दुक उठाउनै चाहँदैन, सिडिओले बन्दुक चला भन्दै भन्दैन, अब त कारवाही हुने भयो, केही भयो भने के कारणले ह्युमन राइट्सले नि पेल्छ होइन, सरकारले छानबिन आएको छ, कसले गोली हान्न आदेश दियो भन्छ, आइजिपीले नै हान भन्दैन। तर राजाको पुनर्बहाली भयो भने चाहिँ यो देशलाई आवश्यक पऱ्यो भने त त्यो बन्दुक किन राखेको त, हाल्नलाई हो नि त, अन्त पनि त हानिरहेको हुन्छ नि, नहानी त होइन नि त, होइन? सही ठाउँमा गर्नु पऱ्यो। अब यहाँ त अब सरकारै ज्यान मार भयो, तीन कुने घटना नबिर्स्यो, दुर्गा प्रसाईलाई उसैले गरेर त्यत्रो भयो मान्छे मऱ्यो दुनियाँ थोक भने नि त, खोइ त होइन रहेछ नि त। मैले दुर्गा प्रसाईसित कहिले बोलेको छैन, हाम्रो चिना परिचय छैन, के पनि भएर रहेछ त। उहाँ रविन्द्र मिश्रलाई उपस्थित भएभरमा थुन्या हो, उपस्थित भएभरमा, धवल शमशेरलाई उपस्थित भएभरमा, रविन्द्र मिश्रालाई भयोभरमा, यो कुरामा कसैले छानबिन गर्दैमा उनीहरू इनोसेन्ट रहेछन्, सरकारले ज्यान मारेर काम गरिरहेछ भन्ने त्यहाँ देखियो। त्यो बेलाको आइजिपीले के हेरे हो, पूर्व एमालेका युवा सङ्घको उपाध्यक्ष त्यो बेलाका आइजिपी। त यिनीहरू सबै सम्हाल्नलाई कोही मान्छे चाहिन्छ, एउटा शक्तिको केन्द्र भनेर भन्दाखेरि प्रतीकको रूपमा चाहिँ राज संस्थै हो। त्यहाँ कुनैले चाहिँ सङ्कीर्ण साम्प्रदायिक भावना फैलाएर राजनीति गर्ने, त्यसको नाजायज फाइदा लिनेहरूलाई चाहिँ कहाँ हुन्छ के हुन्छ भने पनि नेपालमा चाहिने यही नै हो भन्ने नेपालीहरूमा भएको छ। यो कुरामा चाहिँ मैले सुने अनुसारको भने चीनसित राम्रो सम्पर्क हुने, चीन पटक पटक गएका 4-5 जनाले, पटक पटक भनेको दर्जनभन्दा बढी पटक गएका, कोही 15-20 चोटि गइसकेका, कोही 10-12 वर्ष 10-12 पटक गएका, 30औं 40औं वर्षदेखि सम्पर्क भएका, पछिल्लो 20 वर्षदेखि सम्पर्क भएकाहरूसँग कुरा गर्दाखेरि चीनले चाहिँ अब चाहिँ नेपालको वस्तुस्थिति बुझ्यो र ऊ एक्टिभ हुन्छ भन्ने छ। अब एउटा के भने यहाँ कति वामपन्थीहरूलाई पनि ओपनली भने पनि नभने उनीहरूले चाइना त नेपालमा राज संस्थै देखियो अहिले चाहिँ पुरा भन्ने छ। र 17 साल किन दोहोरिएर छ भन्ने बल्ल कुरा बुझ्दै आयौँ भनेर त मैसँग नेपाली काङ्ग्रेसका मन्त्री भइसकेकाले मैसित भनेका छन् दुईजनाले, एकजनाले 3-4 हप्ता अगाडि, एकजनाले गएकै हप्ता। मैसित 17 साल त्यसै आएको रहेनछ, हामीले कुरा बुझ्यौँ भन्ने छ। अनि यहाँ पनि केही न केही घटना घट्छ भनेर कुरा गर्छन्। अनि एमालेकै नेताहरूले पनि मैसित कुरा गर्दा यस्तो भन्छन्, के हो तपाईँलाई के लाग्छ, यसलाई चाहिँ थाहा छ कि भनेर। मलाई थाहा त छैन, सम्भावना छ भन्ने गरेको छु। कङ्ग्रेसको त मलाई 3-4 जनाले भनेका छन् है, उनीहरूले सोधेको त सोधे किन, उनीहरूलाई सान्दर्भिक लगाएर त सोधे नि, मैले निष्कर्ष निकाल्ने यही हो, अरू त के निकाल्ने र। उनीहरूले पनि के छ तपाईँको विचारमा, हामीले त यस्तो सुनेका छौँ भनेका कारणले। र यता चाहिँ पहिलाको भन्दा निर्मल निवासमा ठुला दलका ठुला नेताहरू छलफल कार्यक्रम, भेटघाट कार्यक्रम हुनु किन अहिलेकै टाइममा चाहिँ, पहिला नि त हुन सक्थ्यो नि त, पहिला नि अलिअलि त भइरहेको हो, अहिले बढी भएको चाहिँ चर्चा माथिल्लो राजनीतिक कर्मीहरूमा, राजावादीहरू, राप्रपाकै केही, कङ्ग्रेस, एमाले काले भनेका छन्। यसबारे उसको माओवादीको आफूलाई थाहा भएन। तर माधव नेपाल पक्षका केहीले भनेका छन्, उनीहरूको सकारात्मक धारणा छ तीभित्र नै नेपाली कम्युनिस्ट पार्टीका, हामीले त्यसरी भन्नु पऱ्यो नि है, यो छ, त्यस कारणले त्यहाँ ताँती लाए हुन्।
हजुर हजुर। काङ्ग्रेस र कम्युनिस्टको त भइ नै हाल्यो, एक खालको चर्चा पनि छ नि यहाँ, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले अथवा प्रधानमन्त्री बालेन्द्र शाहको र दरबारको के एउटा सम्बन्ध छ, दुई तिहाईको संसदीय प्रणालीबाट पनि राज संस्था चाहिँ फर्किन सक्छ, त्यो खालको कहीँ न कहीँ भित्री तयारी छ, कनेक्सन छ भन्छ। रासोपाको तर्फबाट संसदीय प्रणालीबाट त्यो चाहिँ सम्भव छ कि छैन, अथवा गर्छन् कि गर्दैनन् यो?
होइन, दुई तिहाईलाई त अप्पर हाउसको पनि चाहियो नि, अप्पर हाउसमा एक सिट छैन। अहिले त हामीले पछि अरू कानुन बनाउँदा ओर्दा दुई तिहाईको कुरा गरे हो, तर अप्पर हाउसको के गर्ने, 65 जना छन्, 44 जना त चाहियो नि त, यो नबिर्स्यौँ। तर मैले 2-3 दिन यता मात्र नहो कि भन्ने पहिलोचोटि ल्याएँ, म कहिले मैले भनेको छैन। के भने यिनको चाहिँ अहिले हेर्दा नेपालमा चाहिँ राष्ट्रियताको भावनामा ठुलो आँच आयो भन्ने चाहिँ बालेनहरूलाई छ भन्ने चाहिँ अलि सिरियसली नै कुरा गर्नेहरूले भने। र केही न केही राजावादीहरू अलि राम्रै सम्पर्क भएहरू हो, प्रभाव भएकाहरूले, त्यहाँमा मैले राप्रपाको नेता भन्न खोजे होइन, तिनीहरूको र बालेनहरूसँग सम्पर्क चाहिँ छ, यो हो, यति आफूलाई थाहा पाएको यो सम्पर्क छ। अर्को कुरो हेर्नु न, हामीले सामान्यतया हेर्दाखेरि विश्लेषण गर्दाखेरि नेपालमा कसैले कसैलाई भेट्छ त्यसै, मलाई कसैले त्यसै भेट्छ? भेट्दैन नि त। भन्दाखेरि राजा ज्ञानेन्द्रको कुरो गरे, हिमानीको कुरा गरे भनेपछि ए यो त यतातिरको भनेर कतिजना त हस्किन्छन् नि त, होइन र? कसको उनीहरूको नाम ल्याए बापत। अब हिमानी भने युवराज्ञी हिमानीलाई नै महावीर पुनको संस्थामा त्यहाँ इन्सपेक्ट गर्न जाने भन्दाखेरि महावीर पुन नै ती स्वागत गर्न बस्या होइन, त्यसै भएको छ। त्यसपछि त्यसको 5-6 दिनपछि त उनी त मन्त्री भए, त्यसै त भए हुँदैन नि त।
हजुर।
यो हेऱ्यो मैले त यही हेरेँ, यही हेरेँ होइन र? न भन्दाखेरि अब जसको उनीहरूको नाम लिनेहरू जो जो छन् उनीहरूलाई यसो यसो गर्ने पनि छन्, तर जसको नाम ल्यायो सम्बन्धितै त्यहाँ जाँदाखेरि welcome भएको छ, त्यो त्यसै भए हुँदैन हेर्नुहोस् है। अनि उनीहरू त महावीर पुन त झर्रो नेपाली स्टाइलमा आफ्नै एक किसिमको पन देखाएर, उनी त पढे लेखेका सबै छन्, तर आफ्नो पन देखाएर उनले त गरे, उनले भने ठिक हो त्यो संसदमै मलाई एक सदस्य नठान्नु, म पछाडि धेरै नेपाली छन् त्यो कुरा हो। र उनले त्यो उनी सहितको अरू उनलाई त्यसै ल्याएछ बालेनले, यो ल्याउँदा आफूलाई पोलिटिकल एडभान्टेज पनि हुन्छ इत्यादि भनेर थाहा पाए पनि उहाँ हिमानी युवराज्ञीसँग भेटेको 5-6 दिनमै मन्त्री बनाउने भएपछि के हो भन्ने। अर्को कुरो ओमप्रकाश अर्याल गृहमन्त्री हुँदाखेरि उनले चाहिँ तदारुकता साथ सुरुमा उनीहरूको जे प्लान थियो बालेनहरूको त्यो अनुसारको उनले अगाडि बढाउनै सकेन भने तपाईँले राजीनामा दिनुहोस् भनेर मैले पहिला यहाँहरूलाई नि भनेको थिएँ, उनले भनेकै हुन्। त्यो जानकारी उच्च तहका राजवादीहरूलाई थाहा कसरी भयो भने उनीहरूको मान्छे नि त्यहाँ थियो, त्यही कारणले हो त्यो चाहिँ उनीहरूको मान्छे नि त्यहाँ, त्यो चाहिँ मलाई पनि थाहा भयो। भन्दाखेरि केही सम्पर्क, केही उपस्थिति काहीँ उनीहरूको कुराले चाहिँ मेल खान्छ। एउटा चाहिँ सधैँ गणतन्त्र यो संविधान भनेर बालेनले भनेको छैन, पहिला नजानेर भन्या होला, छुट्या होला, भन्नु भने अहिले भने नि हुन्छ नि त, छैन। त्यसकारण यो संविधानमा विशेष उनीहरूको रिजर्भेसन छ मूल के के कुरामा। बाहिर सार्वजनिक गर्नलाई हत्तपत्त नचाहेको भनेपछि त अन्दाज गर्ने हो हामीले त, त्यहाँ सामान्य यो भन्ने, अब न्यायालयकोमा यो गर्ने भनेर एउटा दुईवटा चेन्ज गर्नलाई त केही ठुलो कुरो छैन नि त भन्नलाई। अहिले किन आइरहेको छ त भन्दाखेरि केही त्यहाँ पक्का छ भन्ने हामीलाई लाग्छ। र दलहरूमा पनि एमाले र कङ्ग्रेसमा चाहिँ फर्क्यौँ भन्ने, र माधव नेपाल आफैले हो नि त पहिलो पटक भाद्र 24 गते राजा ज्ञानेन्द्रलाई फर्काउने कुरा भाव हो। उनले चाहिँ सबै दलहरूको सहमति बिना आउन्न भन्या हो। भनेपछि उनले भनेको उहाँ असोजमा अहिले त 8-9 महिना भइसक्यो नि, कहिले डिनाइ गरेका छैनन्। पत्रकारहरूले यो प्रश्न गर्ने बेलामा नगर्नु यो बारे भनेका छन्, भनेपछि हो र छ।
हजुर हजुर
र उनको पनि अहिले महसुस भए जस्तो छ कि राजा चाहिँ चाहिन्छ है, कति अधिकार दिने, कस्तो भूमिका त्यसपछि तय हुने, तर चाहिन्छ भन्नेमा उनी पनि गा जस्तो देखिन्छ। तर शेरबहादुर देउवा हो, अब यिनीहरूको आँटमा शेरबहादुर देउवा र विद्यादेवी भण्डारी मिलेपछि छिटो हुन्छ। बालेनहरूलाई मात्र चाहिँ केही समय लाग्छ कि काहीँ न काहीँ बहानाबाट कुनै आन्दोलन भयो भने चाहिँ फेरि सरकार, अब दुई तिहाईको सरकार छ, उसले त प्रयोग गर्छ, त्यसपछि अर्कै कुरो आउँछ, बोल्ने ओर्ने यहाँ केही पनि हुँदैन, देखिसकेको छ। आखिरी पर्यो त्यो बेलामा समस्या आयो भने सर्वोच्चले पनि केही गर्दैन, सहमति दिन्छ, किनभने सब अङ्कुशमा छन्। सम्पत्तिको कुरो भोलि त आउँछ, न्यायाधीशहरूको नपर्ने कहाँबाट आएको कुरो, कसैले चाहिन्छ यो? प्रधान न्यायाधीश हुनु पर्दैन यो कुरालाई चाहिँ। न्यायाधीशहरूलाई छुट सम्पत्तिमा, पूर्व न्यायाधीशहरूलाई पनि दिने, त्यहाँ चाहियो भने कारवाही गर्ने हो भने के को पूर्व न्यायाधीश गर, नभए झ्याइकुटी पार्ने। हिजो न्यायाधीश भए अहिले हुन्न भन्ने, तिमीहरू के को छुट भन्ने, सेनालाई के को छुट? त्यसपछि हामी तपाईँ हामी मात्र बबुरा, हामीले मात्र भर्नुपर्ने, त्यही होइन त। उसलाई पनि नहुने, न्यायाधीशहरूलाई पनि नहुनु पर्ने, सांसदहरूलाई पनि नहुनु पर्ने, के हो यो कुरा आउँछ नि। त्यसकारण त्यहाँ कन्ट्राडिक्टरी कुराहरू पनि धेरै आछ। यो छलफल ठुल्ठुलो तहमा पनि भएको मैले सुनिहालेँ, यो कुरा सुनाएको। हामी त बबुरा हौँ, हामी त केही नि केही होइन, न भन्सारमा जान पाउने, न ठुल्ठुलो निर्णय गर्न पाएर इक्विपमेन्ट किन्न पाउने, भवन बनाउनु पाउने, ठेक्का दिन पाउने, यहीँबाट हुने न हो, भए त होइन कि लाइसेन्स दिन पाउने कि त्यस्तैमा यो भएको छ। यो सबैले एउटा के देखिन्छ भनेदेखि अहिले माहौल बन्दै बन्दै दलहरूभित्र नै यो छलफल भएको छ र यहाँ विभिन्न दलमा यो कुरा उठ्या छ भनेर पुष्पकमल दाहाललाई थाहा छ। उनले के लाइन लिन्छ थाहा छैन आफूलाई, तर मेरो अन्दाजमा अरूले पनि गुनगुना जस्तो गरेर खोइ सबैले भने हामीलाई त चित्त बुझ्या होइन भन्दै भन्दै यिनी पनि आउँछन्। किन एउटा वस्तुस्थिति हेर्छन्, दोस्रो कुरो पुष्पकमल दाहाल, उनका नातेदार, छोरी ज्वाइँहरू, उनका निकटका भनिहरू सबै सम्पत्तिले चुर्लुम्म डुबेका छन्, आफ्नो नाममा नहोला अर्का नाममा राखेको छ। त्यही नै हो अङ्कुश, यसमा केही दुई मतै हुन सक्दैन। इत्यादि कारणले अहिले चाहिँ व्यवस्थित पहिला पारौँ, व्यवस्थित भइसकेपछि कति कुरा त उही घुन पनि उहाँ मिसिन्छ पिसिन्छ भने जस्तै कतिजना उम्किन्छन्। अब चाहिँ ठुलो माछाको जालो राख्यो भने पालबाट केही माछा त उम्किन्छ नि त होइन, त्यस कारणले हामी पनि उम्केला भन्ने होला। त्यहाँ तरिका छ, उही रिकन्सिलिएसन भने जस्तै यहाँ पनि त्यो छानबिन इत्यादिमा केही कम्प्रोमाइज, केही राज्यले घोषणा गरेर आफैले फेरि कारवाही हुन्छ, घोषणा गरेर प्राइभेटली राज्यलाई हस्तान्तरण गर्ने आउन सक्छ परिवर्तन भयो भने सम्पत्ति। त्यसरी गरेपछि पनि त्यहाँ रहेछ भन्ने हो भने एउटा, नत्र भने आँखा चिम्लिने। जस्तै अहिले पनि अपराध गर्यो भने त्यहाँ 10 जनाले अपराध गरेको छ भने तीमध्ये एकजनाले राज्यको पक्षबाट विटनेस बन्यो भने रिड्युस हुन्छ संसारभर होइन। यहाँ पनि राज्यलाई स्वतः दिने अथाह छन्, लाखौँ छन् त्यस्ता मान्छे, तिमीहरूले यो सम्पत्ति राज्यलाई दिने, राज्यले एकदम गोप्य राखेर राख्छ, अनि त्यसपछि पनि छानबिन भयो र पत्ता लगायो भने त कारवाही हुन्छ, फेरि कारवाही उसले दिएकोमा चाहिँ भन्ने भयो भने यसले पनि एउटा बाटो चाहिँ देख्छ भनेर मैले कुरा सुनेको छु। मैले पहिला पनि सुने हो, अहिले फेरि रिभाइभ भएर देख्छु। अब यो डिटेलसम्म गएको छ। माहौल चाहिँ यहाँ भित्रभित्र निकै नै कुरा भएको छ, जुन हामीले सामान्य लागिरहेछ त्यो भएको छैन।
हजुर हजुर। अब खास गरी नेपालको राजनीतिमा यो जस्तो परिदृश्यहरू देखिएको छ, रवि लामिछानेलाई इन्डियाले भव्य स्वागत गर्यो। प्रधानमन्त्री बालेन्द्र शाहले उहाँ इन्डिया भ्रमण जानु अघिल्लो दिन संसदको रोस्टमबाट उभिएर इन्डियाले मात्र नेपालको जमिन होइन, नेपालले पनि इन्डियाको जमिन मिचेको रहेछ, जुन कुरा मैले भर्खरै थाहा पाएँ, उहाँले त्यसो भन्नुभयो। र भर्खरै यो सुस्तामा चाहिँ जसरी इन्डियन सुरक्षाकर्मी त्यहाँभित्र प्रवेश गरे, त्यहाँका सुस्तावासीले नेपालीहरूले चाहिँ उनीहरूमाथि प्रतिकार गरे, त्यहाँबाट धपाए। अब इन्डियनहरूको ज्यादती त पहिलेबाट नै थियो नै, तर यो सुस्ताको विषय चाहिँ खास गरी प्रधानमन्त्री बालेन्द्र शाहले यो कुरा बोलिसकेपछि त्यसको असरको रूपमा त्यो कुरा देखिएको भन्ने कुरो आइराखेको छ। यो सन्दर्भलाई, सुस्ताको सन्दर्भ, प्रधानमन्त्रीको सन्दर्भ, इन्डियाको सन्दर्भ, यसलाई कसरी हेर्नु भएको छ?
बालेन शाह त पुरा परिपक्व भएर धेरै लामो अनुभव भएर आएकै होइनन्, तर जनताले पत्याए प्रधानमन्त्री बने। आफ्नो दल नभइकन पनि रासोपले, उनको त दल थिएन नि त होइन, बोलाइकन सुनको किस्तीमा प्रधानमन्त्री पद दिए, किन दिए? त्यहाँभित्र धेरै विभिन्न खेल छन् होला। बालेनको के अनुभव होइन, एउटा रिकुटे पूर्वाधारका इन्जिनियर हुन्, मेलाम्ची प्रोजेक्टमा केही समय काम गरे उदाहरण एउटा चाहिँ, अरू त होइन नि त, जान्छन् सबै थोक भनेर। अनि त्यसमा उनी चुकेकै हो, चुकेकै। एकजना बबुराले, नाम चाहिँ बब्लु पर्यो होइन, बबुराले चाहिँ यो स्तम्भ भनेको दिएको थियो, कथम कदाचित त्यो 10 गजाभित्र हो रहेछ भने पनि अरू पनि देखाउनु त बाबु, होइन र? होइन, कैयौँ स्तम्भ खत्तम भएको ठाउँमा उसले चाहिँ अब अस्ति नै मन्त्री पदबाट हटी, अहिले चाहिँ बालेनले पनि अलि हामीले छिटो गऱ्यौँ कि त यसलाई हटाउनु नहुने हो कि भनिदिइहाले, ऊ उफ्रिया यस्ता त छन् होइन। त्यस कारणले उनी चुकेकै हो यसमा। तर उनी चुक्नु कहिले कहिले चुकिन्छ, तर त्यहाँ चाहिँ ठुलो मिस्टेक, म क्राइमै चाहिँ भनिहाल्दिनँ, ठुलो मिस्टेक चाहिँ के भयो भने त्यसलाई गोलमटोल गरेर यो भन्न खोज्या ऊ भन्न खोज्या भनेर झोले सबै रासोप मन्त्रीसहित, मन्त्रीले त्यसरी एक्सप्लेन गर्ने हो र अर्कै किसिम छ तरिका। अनि जानेन भने मलाई बोलाउ न, म गोप्य रूपमा भेटेर यसो भन्ने सिकाइन, मलाई बोलाउ न भन्दाखेरि उनले तर केही करेक्सन गर्न खोजे जस्तो गरेर त भएन, जस्तो होइन नि त, यो भने हो भने त्यहाँ तरिकाहरू छन् है भन्दाखेरि उनी चुके। तर त्यही एउटामै गयो मुलुक, अब अर्कोले फाइदा लिन्छ भन्ने हुँदैन। त्यो हस्ताक्षर गरेर त चेन्ज गर्न पाइन्छ, जानकारी दिएर भन्ने छ, उहाँ ट्रिटी हो भने त त्यसले बर्बाद हुने होइन। तर लक्षण ठिक भएन, प्रधानमन्त्री भएर यसरी बोल्ने, युवा भन्यो आयो जाने दुई तिहाईको सदरमा भने यसरी नबोल आगे दिन थुतुनो ठिक ठाउँमा राख, यति भन्ने। तर उनले अरू कुरा चाहिँ सङ्केत गरे कि हामीले चाहिँ कुरा गरिरहेछौँ भने नक्सा सक्सा इत्यादि लिन डकुमेन्ट्री प्रुफलाई लिने गरे हो। यो सरकारको फेरि अर्को कच्चापन, यिनीहरू त केटाकेटी हुन्न, जनताले पत्या हो तर केटाकेटी। अनि यो होइन, हामीले तेस्रो पक्षलाई कुरा गरे, के अरे तेस्रो पक्ष इन्भल्भ गर्न खोज्या होइन भन्छन्, त्यसरी भन्ने होइन। हामीले तेस्रो पक्षसँग अहिले केही कुरा गरेका छैनौँ भन्नुपर्छ, बाबु यहाँबाट सिकाइदिया अहिले भन्ने, भविष्यमा पऱ्यो भने कुरा गर्छौँ भने हो। डकुमेन्ट त हामी लिन्छौँ नि, लिँदैन, जहाँबाट पनि लिन्छौँ, छुट्टै पठाउँछौँ। उहाँ प्यारलल डिस्कसन हुन्छ इरान र इजरायलको हुनु पऱ्यो भने, अनि कहिले कहिले त अमेरिकासहितको प्यारलल डिस्कसन हुन्छ भने यहाँ पनि हामी प्यारलली अरूसित त कुरा गर्छौँ नि है। खालि उसले यसो भन्यो तिनैजना पो बस्दैनौँ त्यहाँ ठाडै एकै ठाउँमा अहिलेलाई इन्डियाको सुविधाको लागि त्यसरी भन्ने हो। अब सुस्ताको चाहिँ पहिला पनि नाकाबन्दी हुँदाखेरि त्यहाँ चाहिँ अलि सहज किसिमले व्यापार भइरहन्थ्यो। 46 सालमा पनि पहिला रोकेको बेलामा पनि कम्प्लिटली रोकेको थियो है, वीरगन्जको पनि रोकेको थियो, विराटनगरको पनि रोकेको थियो, इत्यादि ठाउँमा रोक्दाखेरि सुरुमा चाहिँ पछि दुईवटा खोलियो। त्यो बेलामा पनि यो क्षेत्रबाट जस्तै भैरवा क्षेत्रबाट खुलिया थियो। अनि पछि राजेन्द्र महतोहरूले गर्दाखेरि पनि अलिकति त्यहाँ भएको थियो। अब अहिले त्यहाँ चाहिँ त्यहीँका स्थानीयवासीहरूले मधेस मूलकै वासीहरूको अगुवाईमा विभिन्न जात जातिका त्यहाँ गएर, यो त ठुलो न्युज बन्यो, गएर त्यहाँ साहसी मान्छे त्यहाँ रहेछन्, देशप्रेमी हुन् तिनीहरू है। नत्र त मधेसवादी दलले एउटा नि कुरा बोल्दैन नि संस्थाको बारे, कहिले बोल्या सुन्नु भएको छ? छैन नि त। महन्तले कहिले बोल्या सुन्दैन नि त हामी, उपेन्द्र यादवले बोल्या सुन्दैनन्, दुईजना मात्र नामले बोल्दैनन् नि त, बोल्दैन मौन है।
हजुर हजुर।
तर यहाँ त गइकन भोलिकन यो यस्तो भनेर गएको। त्यसैले त्यहीँका मान्छेहरूकै अगुवाईमा विभिन्न बाहुन, छेत्री, थारू होइन, अरू मधेस मूलका अरू अरू पनि छन् है, यिन त जयसवाल मूलका रहेछन्, एउटा अगुवा त त्यहाँका, उनीहरूले गरेर गयो। यो साहसी यसै गरी अरूलाई पनि पाठ गर्ने। त्यहाँ त एमाले गए पनि हुन्थ्यो, नेपाली कङ्ग्रेस गए पनि हुन्थ्यो, माओवादी पनि गए भए हुन्थ्यो, नेत्रविक्रम चन्दका पनि गएको हुन्थ्यो, बोले भए नि हुन्थ्यो, चुइक्क बोल्दैन। कोही बोले छैनन् नि। यो त गजब गरे हो भनेर गगनले बोले पनि हुन्थ्यो, विष्णु प्रकाशले बोले पनि हुन्थ्यो, योगेश भट्टराईले बोले पनि हुन्थ्यो। अनि त्यो झोले संस्कारले बिगार्यो। तर हैसियत र यिनीहरू चाहिँ खास देशप्रेमी मान्छेहरू हुन्, यिनीहरू हावा जता बग्यो अवसरवादी होइनन् भन्ने मेसेज चाहिँ इन्डियन मिडियालाई गयो, इन्डियन सरकारलाई गयो। काठमाडौँस्थित विभिन्न कूटनीतिक निकायहरूका प्रतिनिधिहरूले पनि हेरे, आम नेपाली ए गर्यो है त्यसले त त्यहाँ रोक्यो है भन्ने आयो। त्यस कारणले यो सकारात्मक हो। जहाँ जहाँ उसलाई चाहिएको छ, उसको लागि क्रुसियल छ, हाम्रो त जे पनि सेन्सिटिभ भन्ने गरेको छ, उसको लागि क्रुसियल ठानेकोमा त्यसै हस्तक्षेप गरेर सुस्तामा इन्डियाले हडप्नै खोजेको हो, हडपेकै हो, अन्याय नै गरे हो। र धर्मको कुरा गर्ने मोदी, यिनीहरू चाहिँ पापाचारी, अरूले त धर्मको कुरा गरिरहेको हुँदैन थिए देख्ने गरी त राजीव गान्धीकोले नि गरे होइन, इन्दिरा गान्धीले नि गरे होइन। धर्मको ढोङ देखाउने बीजेपी, तर यिनीहरू ठग आपराधिक मानसिकताको देखियो। मोदी सहित यहाँ आयो, मुस्ताङमा गयो, दर्शन गरे, यहाँ भन्यो, मानसरोवरतिर हेरेर दर्शन गर्यो। अरूलाई अरू हिन्दू शास्त्रले के भन्छ हेरे हुन्छ नि त। अनि यहाँ पनि नेपालमाथि आँखा राखेर न्याक्ने, मलाई के छ, उहाँ घुस खाने जस्तो मलाई चाहिँ कति आउँछ भने जस्तो, नेपालले मलाई के दिन्छ भन्ने ठग्ने पापाचारी हो त्यो। चाहे प्राण प्रतिष्ठान गरून् अयोध्यामा भनेर काहे के गरून्, यिनीहरू नालायक हुन्। हामीले त्यो अनि जहिले पनि धर्मको नाममा एउटै धर्म भन्न पर्दैन। क्यानाडा र अमेरिकाको जात पनि मिल्छ, थर पनि मिल्छ, धर्म पनि मिल्छ, दुइटै औपनिवेशिक राज्यहरूबाट आएका हुन् है। अनि यिनीहरू त उहाँ अमेरिकनहरू पनि ब्रिटिस र इत्यादिबाट धेरै जसो पहिला ब्रिटिस मूलका थिए, क्यानाडियनहरू पनि त्यस्तै र अनि अरू युरोपियन हुन्, तिनीहरू त बाहिरबाट आएका हुन् नि त। सबै कुरा मिल्छ नि त। अनि त्यहाँको थिचोमिचो गरेर दास प्रथा चलाएर तिनीहरूलाई शोषण गरेर बस्या हुन्। अनि आदिवासीहरू सबलाई सखाप गरे, अनि हजारौँ भाषा खत्तम स्वतः भएको इत्यादि गरेको। अब त्यस्तो मुलुकमा त हाम्रो राष्ट्रियता छ, के अरे छुट्टै राष्ट्रियता पहिचान छ, राष्ट्रिय पहिचान भन्छन् भने इन्डियाले त जहिले पनि हामीलाई रोटी र बेटी भने नेपालीका पनि कोही छौडा छौडीहरूले त्यही भने देख्छु, रोटी र बेटी भन्दैमा के राष्ट्रियताको त्यहाँ डिमार्केसन लाइन छैन भनेर हिसाब गर्ने दिन अब आउन थाल्यो। यी कुराले आयो। त्यसैले एकैचोटि भन्यो भन्दैमा हामी आत्तिनुहुन्न, तर शङ्का त गर्नुपर्छ। किनभने अहिलेको गभर्मेन्ट, मैले सुरुमै भने यहाँलाई सम्झाइदिएँ, 26 गते भाद्रै भने, यो प्रो अमेरिकन, प्रो वेस्टर्न, विशेष त प्रो अमेरिकन हो, उनीहरूको सुविधाजनक खालको सरकार बन्छ भनेर सुशीला कार्कीलाई को सरकार, सुशीला कार्की नै ठिक छ, म अहिले आउन्न भनेर बालेनले भने त सबलाई थाहा नै भयो है। सुधन गुरुङ यिनीहरू त्यो बेला नि सक्रिय, अहिले पनि सक्रिय छन्। अब सुधन गुरुङकै केसमा पहिल्यै बालेनलाई थाहा रहेछ भन्नु पर्यो, गृह मन्त्रालय आफैले राखे, अनि त्यसपछि छानबिन समिति बनाए, छानबिन समितिको त्यहाँ विस्तृत जानकारी जनताले दिएको छैन, कहाँ गयो पारदर्शिता, तैपनि उनी गृहमन्त्री भएपछि त्यो भन्न नसक्ने, उनलाई चाहिँ ल्याउने पनि, उनी त एकदम बालेनको चाहिँ निकै दायाँ हात पुरा रूपमा उनी छन्, त्यो त थाहा भइयो है। त्यस्ता त्रुटिहरू देखिया छन्। सुस्ताको केसले नेपालको राष्ट्रियतामा चाहिँ अब नयाँ भावना आउन थाल्यो भन्ने थियो। अब चुचे नक्सा आउँदाखेरि जस्तै उदाहरण ओलीकै टाइममा हो त्यो चुचे नक्सा चाहिँ, तर त्यो आउँदा सर्वसम्मतिबाट त्यहाँ मधेसवादी दलहरूले पनि एक स्वरले सपोर्ट गरेकै हो, त्यो चाहिँ हो है। तर ऐपछि नबोलेको, नबोल्नु पनि त निष्क्रियता हो नि, बोल्नुपर्छ यस्तो कुरामा, अनि तिमीहरूको विश्वसनीयता बढ्छ। नत्र भने त के हो, यिनीहरू त प्रो इन्डियन मात्र हो कि उसको मुद्दा चाहिँ बोल्ने नभए नबोल्ने भन्ने आउँछ। यो नहोस् भन्नेमा छ। तर नेपालको राष्ट्रियतामा चाहिँ नयाँ मोड अब आउन थाल्यो। प्रश्न त कैयौँले राष्ट्रियताको कुरा गरे पनि यो घोर उग्रवादी वामपन्थी रहेछ भन्ने कि यो चाहिँ पुरा राजावादी रहेछ भन्ने यिनीहरूले त्यस्तो आरोप लाउँथे। अहिले चाहिँ त्यो लाएर भएन, अब चाहिँ ब्याज अफ अनर हो, अब त इज्जत हुने हो, वाह यो चाहिँ देशप्रेमी हो भन्ने। अब यसमा केही अलि निष्पक्ष टिप्पणी गर्ने वामपन्थी छविका पनि छन्, है। प्योरली देशप्रेमी अनि पोलिटिकल आइडियोलोजी यो वामपन्थी हो कि के हो भन्ने नभइकनै पनि त्यस्ता पनि देखिन्छन्। यो सकारात्मक लक्षणहरू चाहिँ बढी देखिन थाल्यो समग्रमा चाहिँ। अनि यसले पनि प्रेसर दिन्छ, बालेन सरकारको कमी कमजोरी छ भने त्यसले प्रेसर दिन्छ त्यो। अनि बाहिरका राष्ट्रहरूले हामी आएपछि जे पनि हुन्छ भनी गर्दैनन्। दिगोलाई के गर्ने त, दिगो स्थायित्वको लागि के गर्ने भन्ने उनीहरूले राखेका हुन्छ। यहाँको कम्युनिस्ट पार्टीको उदाहरण नेपाली कङ्ग्रेसको त छँदैछ, एमालेको हैसियत के हो भन्दाखेरि त्यो पश्चिमाहरू डराउँदैनन्, यिनीहरू जम्मै लुचाउन् भन्ने छ उनीहरूलाई। यिनीहरूका सन्तानहरू पाएसम्म बाहिरै लान्छन्, अमेरिका लान्छन्, त्यहाँबाट पाएन भने बेलायत, अस्ट्रेलिया, क्यानाडा इत्यादि लाने उनीहरू कोसिस गर्छन्, त्यहाँबाट पनि नर्डिक कन्ट्रिजमा लाने भन्ने छ। कण्ठ छ उनीहरूको सबै, यिनीहरूको सम्पत्ति के कसो सबै बारेमा थाहा छ उनीहरूलाई। यिनीहरू खास कम्युनिस्ट होइन भन्ने छ उनीहरूलाई चाहिँ है। अनि अब यिनीहरू भ्रष्टाचारमा चुर्लुम्म डुबे ठुला नेता सबै कम्युनिस्ट दलका जो जो सत्तामा गए र माओवादी सहित सबै भइसकेका, उनीहरूले त्यो एसेस गर्दा लङ टर्ममा नेपालमा पहिला त पोलिटिकल स्टेबिलिटी चाहियो पहिला चाहिँ, अनि केही भएन भने पनि कम्तीमा ऊ निष्पक्ष भयो, कम्तीमा उसले समदूरी कायम गर्यो भने पनि हामीलाई चाहिँ प्रवेश गर्ने ठाउँ मिल्छ, नत्र कहिले कम्युनिस्टको सरकार बन्छ अनि चीन प्रभावित हुन्छ, धेरै जसो त इन्डियन प्रभावित हुन्छ, अनि त्यसले त स्थायित्व आउँदैन। हाम्रो लङ टर्म के गर्ने? लङ टर्म योजनामा चाहिँ अहिले उनीहरूलाई ठुलो चाप छ पश्चिमालाई, किनभने उनीहरूले नचाहे पनि म्याक्सिमम् 10 वर्ष नत्र 6 वर्षमा अमेरिकालाई सजिलो गरी टेक्नोलोजीमा त जितिसक्यो, तर सबभन्दा धनी राष्ट्र चीन बन्छ भनेर वर्ल्ड ब्याङ्कले भने वर्षौँ भइसक्यो, अहिलेसम्म कायम छ। अब 6 देखि 8 वर्षमा भनेको छ। अब त्यो स्थितिमा अब चीनसित त सयौँ वर्षको उनीहरूको त सम्बन्ध भइरहन्छ नि त, ट्रेड सम्बन्ध भने राम्रो मात्र हुँदैन, नेगेटिभ पनि हुन्छ। त्यसमा यो रिजनमा पुरा आफ्नो पनि प्रभाव पर्छ, पुरा त पर्न सक्दैन भन्ने उसले बुझेको छ। त्यसमा कति सकिन्छ भनेर ऊ आएको छ, ऊ एक्टिभ छ, अमेरिका एकदम एक्टिभ। अहिले इन्डियाले धेरै गुमाउनु पनि परेको छ, पहिला उसको एक छत्र थियो, अहिले छैन। पछिल्ला दिनहरूमा नि गएको 20 वर्षमै घट्या थियो, झन् यो जेनजिया आन्दोलनपछि त इन्डियाको धेरै कम, खालि उसले ट्रेडमा जे खोजेको छ त्यो जम्मै उसले पाउँछ, अमेरिकाले हस्तक्षेप गर्दैन, बाँकी जम्मै उसको छ। र यदि अमेरिकाले चाहिँ पोलिटिकली एक्टिभ हुन सक्यो, टिबेट कार्ड बढी प्रयोग गर्न सक्यो भनेदेखि चाहिँ इन्डियालाई गाह्रो हुन्छ, किनभने चीन एक्टिभ हुन्छ अनि अमेरिकाले टसल गर्ने बित्तिकै त्यसको दुष्परिणाम इन्डियामा पर्छ।
यो सरकारको सन्दर्भमा यो सरकार खास गरी अमेरिका निकट चीन विरोधी बाहिर त्यो खालको चर्चा छ र भू राजनीतिक दृष्टिकोणले हेर्दा निकै जटिल अवस्थामा छ भन्ने कुरा पनि छ र खास गरी अमेरिकनहरूले चाहिँ इन्डियामा रहेका दलाई लामालाई अब दलाई लामा चाहिँ नेपालमा सिफ्ट गराउने अथवा नयाँ दलाई लामाको कुरा पनि चलिरहेको छ। खास गरी यो सन्दर्भमा के छ, चीनको चाहिँ के छ खास?
यो सन्दर्भमा मैले पछिल्लो समयमा सुनेअनुसार आफ्नो कोणमा इन्डियाको सल्लाह मात्र हो, मुख्य अमेरिका धर्मशाला हिमाचल प्रदेशमा गत 65-70 वर्षदेखि उनीहरूको सदरमुकाम बनाएको स्थानलाई धर्मशाला भन्ने गरेको छ। दलाई लामा पनि त्यहीँ बस्ने हुन्, 14औं दलाई लामा। र गभर्मेन्ट इन एक्जाइल, तिब्बतको गभर्मेन्ट इन एक्जाइल निर्वासित सरकार चाहिँ, निर्वाचित होइन कि निर्वासित है सरकार, त्यहीँबाट अपरेट हुने हो। अब त्यहाँ ठाउँ सेक्युरिटी इन्डियाले दिएको छ, पैसा जम्मै अमेरिकाले दिँदै आएको छ। अनि अमेरिकाले युरोपियन राष्ट्रहरूलाई पनि गुहारेर त्यहाँबाट पैसा आउँछ, अनि तिनीहरूले रेकमेन्ड गरेवालालाई स्कलरसिप दिने, अध्ययन गर्न पठाउने, तालिम दिने, अमेरिकाको लागि खुफिया एजेन्सीको इन्फर्मर जस्तो काम पनि गर्नेमा प्रयोग गरेको छ। इन्डिया आफैले चाहिँ उनीहरूको लागि एउटा फ्रन्टियर फोर्स भनेर, स्पेसल फ्रन्टियर फोर्स भनेर उसले खडा गरेको 50 वर्ष नाइसक्यो। बङ्गलादेश इमर्ज हुने बेलामा पूर्व पाकिस्तान थियो, पहिला बङ्गलादेश पाकिस्तानकै एउटा पार्ट थियो। त्यो लडाइँमा पनि 1971मा टिबेटियन फ्रन्टियर फोर्स प्रयोग भयो, पाकिस्तानसित पनि प्रयोग भयो, पछि त्यो यो पनि पाकिस्तानसितै भयो, पछि पनि भएको छ, कारगिल युद्धको टाइममा नि भयो।
प्रयोग गरेका छन् उनीहरूले। अब कोही भन्छन् श्रीलङ्कासित पनि त्यो तामिलका विरुद्ध प्रयोग भयो, श्रीलङ्कालाई चाहिँ 1 वर्ष 2 वर्ष जति नै 87 88 चाहिँ 89को सुरुसम्म पनि इन्डियन फोर्स जबरजस्ती गइदियो 1 लाखभन्दा बढी, त्यसमा यिनीहरू प्रयोग गरेका छन् भन्ने। अब अर्को मुलुकबाट शरणार्थी फोर्स भयो यिनीहरू त शरणार्थी। अब इन्डियामा 85,000देखि 1 लाख तिब्बतन छन् भन्ने छ, धेरैजसो कलकत्तामा, दिल्ली र बम्बईमा होइन, अहिले मुम्बई भन्छन्। अब त्यो सेन्सिटिभ ठाउँमा अब के गर्ने भन्दाखेरि तिनवटा, एउटा दलाई लामा इन्डियामा जन्मे उनको नयाँ अवतार, अब 15औं दलाई लामा इन्डियाका तिब्बती कुनै परिवारमा जन्म भयो भने तिब्बतबाट टाढा भयो अनि अर्कै भयो, डाइल्युट भयो अब भनेर कम मान्यता पाउँछ भन्ने उनीहरूलाई डर रहेछ एउटा। अब तिब्बतमै जन्मिने कुरो आएन, तिब्बतमा जन्मिने भयो भने त ती दलाई लामा उनीहरूको परिभाषामा त्यो त चीनको कन्ट्रोलमा हुन्छ भन्ने उनीहरूलाई त्यो डर रहेछ। अनि एउटा के आयो भने नेपालमा अब यो सिरियसली हेरेका छन्, नेपालमा शरणार्थीको परिवारमा जन्मिने कि बा तिब्बती मूलका उनीहरूका बाजेहरू चाहिँ तिब्बती नै, त्यही मूलको नेपाली नागरिकको परिवारमा जन्म भयो भने के भन्दाखेरि एडभान्टेज के हो भने शरणार्थीको भन्दाखेरि अहिलेसम्म पनि तिब्बत, भोलि ऊ तिब्बत जान सकिने भयो भन्ने भयो। तर नेपाली नागरिक भयो भने चाहिँ एउटा एडभान्टेज। अब नागरिक नेपाली होइन शरणार्थी भयो भने यहाँबाट धेरै विदेशीहरू त खुब आउँछन्, किन तिब्बत नजिक भयो, दलाई लामालाई भेट्न दिनु पर्यो। अनि यहाँ चाहिँ पब्लिसिटी एकदम गरे हुन्छ, यस्तो गर्यो उस्तो गर्यो। जस्तै हलिउडको रिचर्ड गियर, ऊ चाहिँ म चाहिँ यहाँ बुद्धिस्टको प्रमोट गर्छु भन्ने। अब यो दलाई लामा त रातो रेड ह्याट्स भन्छ, अनि बहुसङ्ख्यक चाहिँ बुद्धिस्टहरू रेड ह्याट्स हुन्, तर येलो ह्याट्स पनि छन्, अर्को सेक्ट पनि छ गाउजी भनेर, त्यो त तिनवटा मेन सेक्ट छन्। अनि अब भुटान र तिब्बतमा चाहिँ रेड ह्याट्स हो, सुदूर उहाँ पूर्व एसियामा चाहिँ येलो ह्याट्स छन्, फरक फरक छ है। अब जम्मैको चाहिँ होइन नि। अब यदि शरणार्थीबाट गऱ्यो भने एकचोटि यहाँ समस्या भयो भनेपछि नेपालबाट बाहिर गयो भने भित्र आउन दिँदैनन्, नदिने समस्या आएपछि शरणार्थी हो। अनि किन रोक्यो भने त्यही इन्डियामा राख्नु त, त्यही रक्सोलमा राख्यो कि भैरवमा राख, यहाँ किन दिन्छ? हाम्रो समस्या पऱ्यो। त्यसरी भुटानीहरू रेफ्युजीहरू नेपालमा आउँदा रेफ्युजी नै रहेछन् नि त। भुटानी रेफ्युजी संसारले मानेपछि तिनीहरू त भुटानी नै रहेछन् नि त। तिनीहरू चाहिँ नेपालकै नेपाली नागरिक भएको भए रेफ्युजी भनेर अरूले सहयोग गर्थे त, होइन र? तर उसलाई फर्किन दिएन नि त इन्डियाले। त्यस्तै हामी पनि नदिने, समस्या आयो भने त पब्लिसिटी माइलेजको लागि, प्रोपागन्डाको लागि उनीहरूले युज गर्छन्। तर डर बाहिर जानै नहुने हो, बाहिर नगए त फाइदा भएन। यदि नेपाली फ्यामिलीकैमै जन्मियो भनेदेखि चाहिँ बाहिर जान त पाए, नेपाली नागरिकले जान पाउनु परेन। कहिले अमेरिका जान्छ तारिफ गर्छन्, फेरि यहाँ नेपालभित्र छिर्छ। अनि अन्तर्राष्ट्रिय पब्लिसिटी र प्रोपागन्डाको लागि प्रशस्त मसला पुग्छ। त्यसैले के गर्ने भन्नेमा उनीहरूको कुरा छ। त्यस कारणले 15औं तिब्बतमा हुने चान्स कम भयो। अब इन्डियाको टिबेटन फ्यामिलीमा गर्ने कि नेपाली नागरिककै टिबेटन फ्यामिलीमा गर्ने, त्यहाँ कुरा छ। अब के गर्छन् है, तर सिरियसली कुरा यो यसमाथि भइरहेको छ। यो त सायद हाम्रो सुरक्षाकर्मीहरूले पनि थाहा पाउनु पर्ने हो यो, किनभने यो इन्डियामै केही चलेको छ। अनि त्यहाँ पनि त हाम्रो चाहिँ अब मिलिट्री, हाम्रो मिलिट्रीलाई रिप्रेजेन्टेटिभ पनि त बाह्रखम्बा रोड हाम्रो एम्बेसी दिल्लीमा छ नि त, उनीहरूले पनि खबर पाउनु पर्ने हो मैले हेर्दाखेरि। तर यो सिरियसली गएको छ। अनि त्यो आयो भने हामीलाई चाहिँ समस्या आउँछ। सो अब आएर अब यी नेपाली नागरिकै भयो भने हामीले त अब अरू त केही गर्न पाउने भएनन्। अब उनीहरूको खिचातानीमा हामी पर्ने भयौँ। अनि उनीहरूले म्याक्सिमम् पोलिटिकल माइलेजको लागि पश्चिमाले उहाँबाट आउने, दर्शन गर्ने, फलानु इटालीका कैयौँ सेलिब्रिटी छन् दलाई लामाको फलोवर, उनलाई भेट्न जान्छन्। अनि हलिउडबाट आउँछन्, सांसदहरू आउँछन्, सिनेटर इत्यादि आउँछन्, भेट्छन्, नर्डिक राष्ट्रका आउँछन्, जम्मै पब्लिसिटी थियो। अनि कहाँ? नेपालमा। अनि अरूले हेर्दाखेरि ठ्याक्क टिबेटको फेदीमा, हिमालयको काखमा, काठमाडौँ उपत्यकामा दलाई लामा जम्मै ध्यान त्यहाँ। अनि त्यसले गर्दाखेरि काठमाडौँ उपत्यका मात्र होइन, काठमाडौँ उपत्यका बाहिरबाट पनि सिम्पथी बढी, दलाई लामाले रेस्पेक्ट त गर्छन्, एउटा बुद्धिस्ट हुन्, बुद्धिस्ट गुरु हुन् भनेर नेपालीहरू त जुन गुरुलाई पनि मान्ने हो नि त, यसो गर्छन् नि त, गर्दाखेरि उनलाई पनि गरे हुन्छ। अनि सिम्पथी बढ्छ, सपोर्ट बढ्छ, तिब्बतको मुद्दा बढ्छ, जो सशक्त बन्छ भन्ने क्यालकुलेसन छ। यो बारे इन्डियालाई थाहा छ, चाइनिजलाई थाहा छ, अमेरिकनलाई थाहा छ, नेपालको आम पब्लिकलाई चाहिँ थाहा छैन, यसैबाट थाहा होला।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
मेरो पनि धन्यवाद।